नेपाल टाइम्स समाचारमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार सम्ममा हुने प्रगतिको आधारमा लकडाउनको समय थप्ने वा नथप्ने निर्णय गर्ने बताएका छन्। नयाँ वर्षको अवसरमा शुभकामना सन्देश दिँदै उनले बुधबारसम्म लकडाउन गर्ने यसअघिकै निर्णय कार्यान्वयन गर्न आग्रह गर्दै मंगलबार र बुधबार हुने प्रगतिको आधारमा कोरोना महामारी विरुद्धको नीति तय हुने बताएका हुन्। लकडाउन बढाए पनि आपूर्ति प्रणालीलाई कमजोर हुन नदिने उनले संकेत पनि गरेका छन्। त्यस्तै उनले कोरोना नभएका व्यक्तिलाई जोगिने शक्ति तथा संक्रमण भएकाले निको होस् भन्ने कामना पनि गरेका छन्। कोरोना रोकथाम गर्ने खोप या निको पार्ने औषधि अझै आविष्कार नभएकाले लकडाउन पालना गर्नु नै बच्ने एकमात्र उपाय भएको उनको भनाइ छ। विश्वका विभिन्न देशमा फैलिएको कोरोनाका कारण अहिलेसम्म 17 लाख भन्दा धेरै संक्रमित भएको अवस्थामा नेपालमा प्रति 10 लाखमा 0.3% मात्रै कोरोना संक्रमण हुनु लकडाउनका कारण मात्र सम्भव भएको प्रधानमन्त्री ओलीको दावी छ।